एकदम सिधा टाइपको मान्छे हो के ऊ, आफ्नो धुनमा हिँड्ने, बोलाउँदा बोल्ने, त्यस्तो त्यस्तो टाइपको थियो त्यो मान्छे। अब यता आफ्नो परिवार मात्रै, उसको सासू ससुरादेखि उसको बुढी मात्रै सिद्ध्याउने उयो काम गर्दाखेरि अब मेरो दाजुमाइलाले कारबाही गर्छ भन्ने कुरो, उसले हात उयो केही कुरा बढाउला कि केही मलाई कारबाही गर्ला कि भन्ने डरले नै हत्या भयो क्या यो चाहिँ मेरो दाजुभाउजूको चाहिँ। आज लग्यो भोलि फर्केर आउने माइत, भोलि पुर्यायो फेरि भोलि लिनु आयो पर्सि लग्यो फर्केर आउने, हरेक गर्दै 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 उसले अनि दुईवटा जम्ले छोरा पनि थियो अरे, त्यो पनि नबचेपछि पारिवारिक सम्बन्ध अझै बिग्रिएर गएछ क्या उहाँहरूको। उहाँहरूले जस्तो गरेर परिवार सघाएको छ हामी चाहिँ त्यसै गरी नै हामी चल्छौँ फेरि। अब उहाँहरूले हाम्रो परिवारै सखा सन्तानै मसाउँछु भनेर सन्तानै मसाएर उहाँहरू ढुक्क हुनुहुन्छ र त्यो सिसा काण्डमा परेको मान्छेहरूलाई कडा कारबाही गरेन भने हामी चाहिँ त्यही रूपमा चल्ने हो फेरि। उहाँहरूले प्रशासनमाथिबाट पनि अब केही सुनवाई गरिदिएन भने त्यो सिसा काण्डमा कसको नाम परेको छ, त्यो किटानी जारीसहित उयो दिएको पेपर, उयो चौकीमा दिएको उयो कहाँ छ, कतिको नाममा परेको छ, त्यो चाहिँ नेपाल सरकारले हामीलाई दियोस्, त्यो मान्छेलाई हामी कारबाही गर्छौँ। जुन रूपले उनीहरू चले त्यही रूपले हामी कारबाही गरेर अगाडि बढ्छौँ। पुरा ढाका बनेको साडीहरू पट्याएर राखेको पनि सबै फुकाएर हेरेर छरपष्टै थियो। जस्तो हाम्रो दाजुभाउजूको मृत्यु गरिरहेको थियो त्यसरी नै पुरा छराइदिइराखेको थियो अरे के अलपत्र गरेर। अलिकति आत्माभित्र मुटु पोलेर आउँछ क्या मलाई यो हेर्दाखेरि। अब आफ्नो रियल्ली सुनवाई भएको छैन, फेसबुक पेजमा चाहिँ कुकुरले पत्तो लायो अरे, हरेक छ अरे, त्यसरी हाइलाइट बनाएर हालिदिएको छ क्या। यो चाहिँ नगरी नदियोस् भन्ने मेरो आशा लाग्छ, पुरै नगरी नदियोस् नै भन्छु क्या म चाहिँ यो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन, पाँचथर काण्डमा आफ्नो माइला दाईको सम्पूर्ण परिवार र काइला दाईको एकजना छोरी गुमाउनु भएका कान्छा भाइ आज हामीसँग यो कुराकानीमा हुनुहुन्छ र दाह संस्कार पछाडि उहाँ यति बेला आफ्नो घर फर्किसक्नु भएको छ र उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको नाम?
दिपेश शर्मा।
तपाईँ चाहिँ दाह संस्कार पछाडि फर्किनु भएको हो?
दाह संस्कार अन्त्येष्टि गरेर यहाँ फर्किसकेको म चाहिँ होइन। अब यहाँ आफ्नो पारिवारिक घरको समस्याले केही अब मेरो पनि अहिले श्रीमती आफ्नो 13 दिनको मात्रै सुत्केरी हुनुहुन्छ, अनि त्यही भएर समस्या अनुसार होइन दाईहरूसँग सबैसँग सल्लाह गरेर म फर्केको।
अब तपाईँ दाह संस्कार गरेर फर्किनु भयो होइन, त्यो बिचमा त्यो घरहरू जुन थियो नि, घरहरू प्रहरी प्रशासनले ताला लगाएको थियो, त्यो ताला खोलियो, तपाईँ पनि सम्भवतः त्यहीँ हुनुहुन्थ्यो होइन, के पाउनुभयो, त्यहाँको अवस्था कस्तो थियो त्यो ताला खोल्दाखेरि?
म चाहिँ त्यो अब ताला खोल्दाखेरि चाहिँ म स्वयं चाहिँ गइनँ है, मेरो दाई काइला त्यहाँको एक दुईजना त्यहाँको टोला अध्यक्ष सबै जानुभएको थियो। त्यहाँनिर एकजना हाम्रो भान्जा पनि जानुभएको थियो, दिदीको छोरी होइन। उनले भनेअनुसार चाहिँ त्यो नहेरेको र नखोलेको पोका चाहिँ कुनै थिएन अरे होइन। पुरा पहिला फुकाएर उहाँहरूले पुरा फुकाएर हेरेर छरपष्ट गरेको पोकाहरू मात्रैमा तिनीहरू त्यसरी खोलेको मात्रै पोकाहरू पुरा उहाँहरूले भिडियो खिचेर ल्याएर देखाइराख्नु भएको थियो क्या हामीलाई माथि।
हजुर।
अनि मलाई शङ्का लाग्छ अब त्यो केही खोजक्लास गर्दा हेरेको होला जस्तो चाहिँ लाग्यो त्यो भिडियो हेर्दाखेरि। अब नहेरेको पोका चाहिँ कुनै पनि थिएन अरे त्यहाँ।
हजुर।
त्यहाँनिर उहाँहरूले यो पुस्तकहरू पनि पुरा फ्याँकिदिएको थियो, यो पुरा कपडा बुनेकोहरू हरेक यो ढाकाको, हाम्रो भाउजू फेरि ढाका उद्योगको ठुलो मान्छे पनि हो, पुरा ढाका बनेको साडीहरू पट्याएर राखेको पनि सबै फुकाएर हेरेर छरपष्टै थियो।
हजुर।
जस्तो हाम्रो दाजुभाउजूको मृत्यु गरिरहेको थियो त्यसरी नै पुरा छराइदिइराखेको थियो अरे के अलपत्र गरेर। यो बा कसले गरेको हो, बा त्यहीँको पुलिस प्रशासनले गरेको बा गाउँलेले हेर्दा जाँच्दा बुझ्दा गरेर हेरेको हो, त्यो पनि मलाई एक्ज्याक्टली पुरा थाहा छैन।
तपाईँ चाहिँ दाईको घरमा जानु भएन?
म त्यतिखेर है अब आफ्नो आफ्नो उयसले माथि साइला र म बसियो होइन। अब त्यहाँ एक दुईजना जाँदा भइहाल्छ, त्यहाँ राम्रो राम्रो सामान ल्याउने हो, नराम्रो नराम्रो सामान नल्याउने हो। अहिले हामीले त्यहाँबाट उठाएर लगेको राम्रो सामानमा उठाएर लगेको भनेको टिभी डिसम हो होइन, टिभी डिसम लगेको छ त्यति नै हो। अनि 50,000 पैसा रहेछ त्यहाँ, अनि हाम्रो भाउजूको कानको सुन रहेछ, त्यति लगेर गइयो। अब त्यति नै हो अहिले सम्पत्ति फेला परेको पनि।
तपाईँ दाजुभाइ होइन, तपाईँको दाईको बारेमा बताइदिनुहोस् न, के गर्नुहुन्थ्यो दाई होइन, दाईको पारिवारिक अवस्था के थियो?
मेरो दाईको पारिवारिक अवस्था भन्नुपर्दा मेरो दाई एकदम किसान हो। आफ्नो पेसा दुःख गरेर विदेश गएर आएर हरेक आफ्नो पेसा गरेर खाइराख्नु भएको थियो, गरिराख्नु पनि भएको थियो। गरेर पनि उसले मलाई पुगेन त्यसरी मलाई देऊ भनेर कहिले उसले माग्नु हुँदैन थियो के, उसले कसैले माग्नु पनि हुँदैन थियो, हामीले पनि मलाई दे भन्ने पनि थिएन उसलाई होइन। ऊ एकदम राम्रो किसान हो मेरो दाजु, राम्रो किस्मत गरेर आफ्नो किस्मतकोमा बाँचेको मान्छे हो क्या। उसलाई म चाहिँ अहिलेसम्म मेरो दाइले मलाई यस्तो समस्या भयो भाइ मलाई पैसा दे भनेर कहीँ कथम के 1 रुपियाँ 5 रुपियाँ सापट पनि मागेको थिएन मलाई दाइले अहिलेसम्म। ऊ त्यहाँ लगभग 17-18 वर्षै भयो त्यहाँ ऊ घर अब त्यहाँ जग्गा जमिन उयो गरेर बसेको मान्छे होइन। अब त्यो चाहिँ मलाई त्यो अब कुनैसँग अब पारिवारिक सम्बन्ध पनि अब आफ्नो भाउजूसँग राम्रै थियो मैले देख्दा चाहिँ। अब अरूले देख्दा अब कोही अरू केही कथम केही थियो कि, अब मैले देख्दा चाहिँ एकदम पारिवारिक सम्बन्ध चाहिँ राम्रै थियो उहाँहरूको।
भने पछाडि परिवारमा त्यस्तो मनमुटाव कोहीसँग होइन, त्यस्तो केही थिएन।
मनमुटाव कोहीसँग थिएन, मेरो भाउजूसँग चाहिँ थिएन। अब अरूसँग थियो भने चाहिँ को जान्नु होइन। अब मेरो भाउजूहरूसँग चाहिँ त्यस्तो राम्रै थियो, उहाँहरू त्यहाँ जाँदाखेरि राम्ररी नै बोल्नुहुन्थ्यो, दाजु भाउजू पनि राम्ररी, कहिले यस्तो ठ्राकठुक उनीहरूको केही परेको पनि मैले अहिलेसम्म उनीहरू बिहे गरेको कति वर्ष भयो मैले देखेको पनि छैन। अब देख्नु त देखिन्थ्यो होला, अब म पनि विदेश, ऊ पनि विदेशै, प्रायः जस्तो मेरो माल्दै विदेशै बसेको मान्छे हो। अब पहिला मलेसियै गएर आयो, त्यहाँबाट कतार पनि गएको हो, त्यहाँबाट नभएर अब फेरि यो अहिले चाहिँ नयाँ चाहिँ मलेसिया गएर आएको हो। तिन देश, दुईचोटि मलेसिया गयो, एकचोटि कतार गयो। त्यसरी नै कमाउँदै दुःख गर्दै ऊ अगाडि बढेको मान्छे हो एकदमै। त्यहाँनिर पनि अब कसै कसै गाउँलेलाई सोद्धा र सबैभन्दा अब त्यहाँ उनलाई शेर्मा ज्वाइँ भनेर प्रत्यक्ष चिनिने हो। फेरि शेर्मा ज्वाइँ भनेपछि हरेक जे गर्नुमा पनि उयो ज्वाइँ ठिक थियो, यस्तो भयो भन्छ। अब पारिवारिक मनमुटाव चाहिँ अब थिएन होला त्यसो परिवारभित्रमा चाहिँ।
जस तपाईँको दाईको चाहिँ त्यहाँनिर ससुराली गाउँ पर्दथ्यो होइन?
ससुराली गाउँ हो, घर ज्वाइँको रूप भनौँ न, अब घर ज्वाइँ नै भन्छ नि त त्यस्तोलाई। ससुराली जग्गामा अब बसेपछि अलिकति आफै किनेर बसे पनि घर ज्वाइँ भन्छ नि त।
जस्तो अब तपाईँ त्यहीँ भएर पनि घरसम्म चाहिँ गइन भन्नुभयो होइन, अरूले त भन्नुभयो होला नि त कति के लिना देना, अब त्यहाँनिर मान्छेहरू आयो होला होइन, धेरै कुराहरू हुन्छ, यस्तो थियो मेरो भनेर कैयौँ मान्छेहरू आउन सक्छन्, त्यस्तो केही थाहा पाउनुभयो?
होइन थियो, त्यो जोसँग लिनु छ जोसँग दिनु छ त्यो कागजपत्र बक्कैदा छ, पुरा सही गरेकै सही छापकै सम्मको कागज छ होइन। अब दिनुपर्ने चाहिँ दुईजना निस्क्यो अरे त्यहाँ होइन, दुईजना निस्क्यो अरे। हाम्रो पनि अब माथि हर हिसाब हरेक अब अन्त्येष्टिको खर्च कति लाग्यो के लाग्यो सबै साल्दैसँग मैले हिसाब गर्नुपर्ने भयो। अनि लु तपाईँहरू त्यहाँ जाइदिनु, हामी यहाँ हिसाब गर्छौँ दाजुभाइ बसेर सरसल्लाह गरेर तपाईँहरू त्यहाँ जाइदिनु भनेर चाहिँ म माथि रोकिएको हो। वर्ष सकभर म जानै खोजेको मान्छे हो तल। दिनुपर्ने मान्छे पनि दुईजना निस्क्यो अरे क्या त्यहाँ। अनि अरू उसले लिनुपर्ने, उसले कहाँ किनेको छ के गरेको छ भनेको त्यो चाहिँ तपाईँहरूले रिपोर्टिङ गर्दा पनि हुन्छ, गएर बक्कैदा कागज चाहिँ छ।
जस्तो अब तपाईँहरूको परिवार अनि दाजुभाइहरू सबैजना जम्मा हुनुभयो, त्यस पछाडि सरसल्लाह भयो होला, यो घटनालाई कसरी यसरी भयो भन्ने कुराहरू पनि भयो होला होइन, धेरै कुराहरू भयो होला। त्यो कुराहरू के कस्ता कुराहरू भए दाजुभाइहरू बिचमा चाहिँ त्यो भन्न मिल्छ भने भनिदिनुहोस् न।
अब खासै यो हामीले भनिरहनु कुरो भन्दा पनि अब त्यहाँ घटनाको यो नै अब नखोलिएपछि हामीले पनि यो यही भएर भयो भन्ने चाहिँ अब पुरै मिडियामा खोल्नु पनि हुँदैन होइन। हाम्रो सरसल्लाहमा हाम्रो अब भइगयो, अब अन्त्येष्टि गर्ने कसरी, अब कारवाही गर्दैला कि नगर्दैला, नेपाल अब प्रशासनदेखि नेपाल सरकारले गर्दैला कि नगर्दैला भन्ने चाहिँ अझै हाम्रो शङ्कात्मक नै छ। अब गर्दैला भन्दा पनि अहिलेसम्म गरेका छैन, अब दोषी ठडेर पक्रेको पनि छैन होइन। अब त्यो सिसा काण्डमा जति नै मान्छेको नाम परेको थियो उहाँहरूलाई एकदमै कडा सजाय गरे एकदमै राम्रो हुने हो। अझै त्यहाँ मैले सुनेअनुसार दुईजना फाल्टै नाम मान्छेको नाम पनि परेको थियो अरे। अब ऊ त मेन दोषी त अब मरि नै हाल्यो, मेन दोषी भनेर अब मेन अभियुक्त भनिरहेछ सब थुप्रैले होइन। अब उहाँहरूले प्रशासनमाथिबाट पनि अब केही सुनवाई गरिदिएन भने त्यो सिसा काण्डमा कसको नाम परेको छ, त्यो किटानी जारीसहित उयो दिएको पेपर, उयो चौकीमा दिएको उयो कहाँ छ, कतिको नाममा परेको छ, त्यो चाहिँ नेपाल सरकारले हामीलाई दियोस्, त्यो मान्छेलाई हामी कारवाही गर्छौँ। जुन रूपले उनीहरू चले त्यही रूपले हामी कारवाही गरेर अगाडि बढ्छौँ हामी हामी चाहिँ त्यस्तो उयो चाहिँ निर्णय चाहिँ अब गर्नुपर्छ होला नेपाल सरकारले के गरेन भने। त्यो हाम्रो दाजुले एकदमै गम्भीर रूपले उयो गरेको पनि हो। किटानी जारीसहित उयो दिनु भनेको, नावाली दिनु, पुरै उयो पेस्नु भनेको चौकीले नै एकदमै पुलिस प्रशासनले नै सुनवाई नगरी नदिएको हो के मेरो देखाइमा चाहिँ। त्यो मान्छेहरूलाई एकदम कडा सजाय 3 दिन एक हप्तासम्म ठडाइदिएको भए हामीलाई केही चाहिँ हाम्रो परिवारमाथि त्यत्रो घटना हुन्थ्यो जस्तो पनि लाग्दैन मलाई।
जस तपाईँको दाईले चाहिँ किटानी जाहेरी नै दिनुभएको रहेछ भनेपछि हामीले होइन, जुन त्यो सिसा काण्डमा चाहिँ
सिसा काण्डमा चाहिँ दिएकै अरे, तर त्यति राम्रो सुनवाई नभएको।
यो अब तपाईँले भनिराख्दाखेरि नि दाईको जसरी हत्या गरियो त्यो हेर्दाखेरि र दाईले किटानी दिएको कुरा होइन, अलिकति रिसिबी चाहिँ दाईप्रति चाहिँ अलिक धेरै नै थियो कि भने जस्तो पनि देखिएको थियो नि होइन?
अब त्यो होला पनि होइन। ऊमाथि चाहिँ हाम्रो दाई महिला चाहिँ खासै घरमै नबस्ने मान्छेसँग ऊ त्यति साह्रो रिसिबी थियो कि जस्तो चाहिँ लागेन होइन। मेन अब तल अब मर्नुभयो उहाँको ससुरा होइन, त्यहीँबाट त्यो रिसिबीले नै मेरो दाजुको चाहिँ ज्यान गयो कि जस्तो लाग्छ मलाई अनुसन्धान गर्दा। अब त्यो उसको साली त मेरो दाइ त छुट्टिएर बसेको हो नि त, उसको साली त तल बाउआमा हेरेर बसेको मान्छे हो। दाजु पुग्थ्यो अरे बिहान बेलुका आफ्नो घर छोडेर आफ्नै तल के कसो छ के को समस्या छ भन्नु बुझ्नु पुग्थ्यो अरे। तर खासै अब अलिकति बा त्यस्तै यो नराम्रो थियो कि भनेर उहिले रिसिभी गर्यो कि वास्तविकता कुरा नखुलेपछि हामीले पनि पुरा खुलाउनु एकदमै गाह्रो छ क्या मिडियामा। अब उनले वास्तविक कुरा अब वास्तविक हत्यारा भनेर त्यो अब मरिहाल्यो, वास्तविक हत्यारा यो हो भनेर ठहरिएपछि नै पुरा कुरा खोल्ने हो हामीले पनि मिडियामा। अब यही भन्न चाहन्छु म चाहिँ।
जस्तो तपाईँले भन्नुभयो नि अब प्रशासनले यदि सही तरिकाले छानबिन गरेन भने नाम हामीलाई दियोस् हामी गर्छौँ भनेर, त्यो चाहिँ के हो खासमा?
यो चाहिँ रियली हो। हामी जस्तो गरेर उहाँहरूले जस्तो गरेर परिवार सघाएको छ हामी चाहिँ त्यसै गरी नै हामी चल्छौँ फेरि। अब उहाँहरूले हाम्रो परिवारै सखा सन्तानै मसाउँछु भनेर सन्तानै मसाएर उहाँहरू ढुक्क हुनुहुन्छ र त्यो सिसा काण्डमा परेको मान्छेहरूलाई कडा कारबाही गरेन भने हामी चाहिँ त्यही रूपमा चल्ने हो, फेरि त्यही रूपमा चल्ने हो।
अलिकति यो फेरि बदलाको भावना यसरी तपाईँले बोल्दै गर्दाखेरि अप्ठ्यारो पर्ला नि त।
होइन, बदलाको भावना अलिकति त्यो नगरी त हाम्रो पुलिस प्रशासनले अलिक कडा सुनवाई नै गरिदिएन नि त। यो चाहिँ गर्नुपर्ने नै अवस्था देखेँ क्या मैले। अब अझैसम्म एक हप्ता अब कति दिन चुप लागेर बस भन्छ उनले, त्यति दिनसम्म हामी चुपै लागेर बस्ने हो। त्यहाँबाट पनि उयो भएन भने हामी बदला लिने नै हो फेरि।
भने पछाडि अहिलेको तपाईँहरूको माग भनेको चाहिँ जतिजना ती सिसा काण्डमा मुछिएका थिए तिनीहरूलाई चाहिँ तत्काल पक्रेर कारवाही गर्नु पर्यो भन्ने माग तपाईँहरूको परिवारको।
मेरो चाहिँ यो एकदमै माग चाहिँ मेरो यही हो। नेपाल सरकार अब पुलिस प्रशासन सबैसँग मेरो माग यही हो। त्यो पुलिस सिसा काण्डमा होइन उहाँहरूले अगाडि नै त्यो गरिदिएको भए हाम्रो यतिजना परिवारभित्रको मान्छेको ज्यानै जाँदैन थियो क्या। यो चाहिँ मलाई आफ्नो मनमा पनि यही लागेको हो। त्यो उहाँहरूले त्यहाँको जनप्रतिनिधि अब त्यहाँको वडा अध्यक्ष त्यहाँको उहाँहरूलाई पनि अलिकति यो बस सुनवाई नगरेको कि बा के भएको हो होइन, त्यही उहाँहरूको पनि प्रत्यक्ष इन्टरभ्यू मैले लिन पनि बाँकी छ क्या, उहाँहरूसँग भेट पनि छैन हाम्रो। अब त्यो सबै अब गुलमुलमा अब त्यस्तो माहौलमा भेट भएको बेला होइन दुनियाँ बोलिरहेको हुन्छ। अब त्यहाँबाट के भएर अब जनप्रतिनिधिदेखि लिएर अब सबै त्यहाँको वडा अध्यक्ष पनि त्यहीँको मान्छे हो, हस्तफ्याक, उहाँहरूले बा सुनवाई नै नगरी नदिएको हो कि बा के हो, अब त्यो पुरा बुझ्नु पनि सकिएको छैन।
जस्तो प्रशासनबाट चाहिँ के पाउनुभयो त यतिन्जेल तपाईँहरूले यो कुराहरू राख्दै गर्दा?
प्रशासनबाट अहिलेसम्म केही छैन, केही पाइएको छैन। यस्तो अब कुनै हत्यारा पक्रियो भन्ने पनि छैन, पत्तो लाग्यो भन्ने पनि छैन। प्रशासन जतिखेर घर जिम्मा लाएर गयो, अब खोजी जारी छ, खोजी जारी छ, त्यही त हो नि, खोजी जारी छ। अब हुनु त नखोजिकन भेटिँदैन, अब कोही मान्छेले होइन खोजी गर्नु पर्यो। अब मेन अब हत्या गर्ने मान्छे अथवा मलाई ल पक्री भन्दै पनि आउँदैन। खोजी अब उहाँहरू केही उम्किनु भएको छ भने केही दिनमा कारबाही गर्ला भन्ने नै आत्मविश्वास छ मलाई, विश्वास चाहिँ कारबाही होला उहाँलाई भेटे भन्ने चाहिँ छ। तर अब अहिलेसम्म केही सुनवाई नआएकोले म यो
अब प्रशासनबाट चाहिँ तपाईँहरूले के पाउनुभयो त? जस्तो अब त्यहाँनेरिको वातावरण हेर्दाखेरि, त्यहाँ कुरा सुन्दाखेरि चाहिँ ज्वाइँले नै मारेको हो, जुन छोरीसँग चाहिँ डिभोर्स हुन लागेको थियो त्यो ज्वाइँले चाहिँ मारेको, अरू त्यत्रो यदि मान्छे छैनन् होला, लगभग तिनैले मारेर चाहिँ आत्महत्या गरे भन्ने कुराहरू आइरहेको थियो। तपाईँको भनाइअनुसार अझै धेरै मान्छे हुन सक्छन् भन्ने कुरा छ होइन? प्रशासनको चाहिँ के रहेछ धारणा? ती एक्लैले गरेको हुन् भन्ने हो कि अरू पनि छन्, हामी खोज्दैछौँ भन्ने कुरा हो?
प्रशासनले चाहिँ पहिले अनुसन्धान अनुसार 7 जना छ भन्ने कुरो गर्यो अरे होइन। त्यतिखेर मैले अनुसन्धान गरेँ, 7 जना होला पनि, यत्रो काण्ड गर्ने मान्छे एउटै मात्रै त आउँदैन होलान्। तर अहिले गएर कुरो बुझ्दाखेरि सशस्त्र पुलिस प्रशासन हरेकबाट पनि त्यही हो। अब अलिकति मलाई केमा पनि डर छ भने अब त्यो आत्मा मेन हत्यारा भन्ने कुरो अब मरिगयो, अब हत्यारा नै मरिगएपछि हामी यो केसै ठप्प होला कि भन्ने पनि मलाई मनमा लागिराखेको छ क्या। तर त्यो सिसा काण्डमा भएको मान्छेहरूलाई चाहिँ पक्रेर उयो नै गरिदिनुपर्छ।
जस्तो यो 7 जना भन्नुभयो नि, 7 जना चाहिँ कस्तो, यो अलिक बुझिएन, यसलाई अलिक मजाले भनिदिनुहोस् त।
होइन, यो पुलिसको अनुसन्धान अनुसार चाहिँ एकचोटि 7 जना पनि छ अरे भनेर फ्ल्यास गरेको थियो नि त कुरो त्यहाँनिर।
ए, यो घटनामा चाहिँ 7 जना छन् भन्ने कुराहरू पनि सुन्नुभएको थियो।
संलग्न 7 जनाको छ अरे भनेर उयो चलिरहेको थियो। तर अब मेनले सबैले भनिरहेछ अभियुक्त अब मेन एउटै मात्रै हो भन्ने कुरो पनि गरिरहेछन्।
अनि अरू चाहिँ के हो अरे त त्यसो भने?
अब शङ्कात्मक 7 जना अरे, मेन अभियुक्त यो हो, अब 6 जना फरार छ भनेर पनि कुरा फ्ल्यास गरेको अरे त्यहाँ। अब
त्यो चाहिँ कहाँ सुन्नुभएको कि तपाईँहरूलाई प्रशासनले नै भनेको?
त्यो चाहिँ मैले सुनेको हो त्यहाँनिर, प्रशासनको मुखैबाट चाहिँ मैले सुनेको होइन।
कसले भनेको तपाईँलाई चाहिँ?
प्रशासनले मेन दोषी उयो पनि यहाँनिर प्रायः जस्तो तपाईँले होइन, अब तपाईँकै च्यानल मार्फत भन्नुपर्दाखेरि एकैजनाले गरेको हत्या होइन भनेर थुप्रैले कुरा उठाइरहेको छ क्या, थुप्रैले कुरा उठाइरहेको छ। मैले एउटा च्यानलमा इन्टरभ्यू पनि दिएको छु होइन। मैले अब रिसिबी चाहिँ कस्तो भने अब रिसिबी हेर्दाखेरि र रिसिबी उसको बुढीसँग रिसिबी गरेको हेरेर र त्यो मान्छेले होइन एक्लै पनि गर्यो कि भन्ने उसमा पनि मनमा लाग्छ क्या मलाई चाहिँ। किन कसरी लाग्छ भने अब रिसिबी पनि लामो, अब त्यही माथि डिभोर्स पनि, आफ्नो पारिवारिक सम्बन्ध पनि नमिल्नु, आज लग्यो भोलि फर्केर आउने माइत, भोलि पुर्यायो फेरि भोलि लिनु आयो पर्सि लग्यो फर्केर आउने, हरेक गर्दै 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 उसले अनि दुईवटा जम्ले छोरा पनि थियो अरे, त्यो पनि नबचेपछि पारिवारिक सम्बन्ध अझै बिग्रेर गएछ क्या उहाँहरूको। अनि अझै बिग्रेर जाँदा फेरि अब लिनु आउँदाखेरि यसो हप्काउने दप्काउने कुट्नु खोज्ने त्यसो गरेर पठाउँथ्यो अरे हाम्रो दाजुको सालीले चाहिँ, सासू ससुरा सालीहरू यसो गरेर अलिक हप्काइ दप्काइ त यस्तो त्यस्तो भन्ने गर्थ्यो अरे। डिभोर्स they मलाई भनेर डिभोर्स पनि दिएको अरे। अनि डिभोर्स दिएपछि अब ठ्याक्कै उहाँहरूको घर जाने र यता आरुबोटे आउने बाटो रवि पाँचथरको रवि बजारदेखि ठ्याक्कै छुट्टिने बाटोमा भेट भएछ बुढाबुढीको। त्यहाँदेखि अब मेरै आँखाले नदेखे पनि त्यहाँबाट उसले चाहिँ आफ्नो बुढी लिएर गएछ क्या डिभोर्स गरिकन पनि। अनि त्यहाँबाट फेरि मलाई जबरजस्ती करनी गर भनेर फेरि मुद्दा हालेछ उसले। त्यहाँबाट मुद्दा हालेपछि यो केस चर्केको हो क्या। अब आफ्नो पनि बनाउनु नसक्ने मैले मुद्दा पनि हालेँ यसले। अब मलाई मेरो आफ्नो पनि नहुनु, योसँग के मुद्दा धैरहनु, यसको परिवारै सिद्ध्याउँछु भन्ने उसले पनि उसलाई सिधा अभियुक्त हो भन्ने।
अलिक लामै रिसिबी थियो भन्ने कुरा तपाईँको।
लामै रेसिपी थियो होइन, लामो रेसिपी नै थियो। मलाई यो रेसिपीको बारेमा अलिअलि थाहा पनि छ मलाई, किनभने आफूले मन पराएर गएको केटासँग नबस्नु भने उसको पनि गल्ती हो नि, उसको गल्ती हो नि त। पहिला माग्नु आउने उही उसलाई नै मन पराएर जानु, अब पछाडि त्यही केटा नराम्रो हुनु भनेको उसको गल्ती हो नि। अनि त्यहाँबाट त्यो केटाले त तँलाई गर्छु म पाल्छु राम्रै यो गर्छु भनेर उसले गरिरहेको त हो नि, हो कि होइन? अब उही नै नजाने उही नै नगर्ने भएपछि, उही नै नजाने उही नै नगर्ने भएपछि अब अलिकति गल्ती त उसको हो नि,
हजुर,
हो कि होइन? उसको
भने पछाडि तपाईँलाई केही गल्ती चाहिँ ती जो तपाईँको दाइको साली हुनुहुन्थ्यो उनको पनि गल्ती भयो भन्ने लाग्छ?
गल्ती एकदमै 100% गल्ती हो। यसैको कारणले नै मेरो दाइहरूको अनि यत्रो हत्या भएको हो। अब त्यहाँनिर अलिकति जान्ने बुझ्ने यसो गरौँ उसो गरौँ यता जाऊ यसो गर अरौँ खटाउ मेरो दाजुमाइलाको हातमा थियो। पैसा दिने नदिने, पैसा यसो खाँचो पऱ्यो भने पनि मेरो दाजु माइलाको हातमा थियो। अब उसको परिवार सासू ससुरा उसको सालीलाई मात्रै सिद्ध्याउँदाखेरि मेरो दाजु माइला त रहने भयो। अब मेरो दाजु माइला अलिकति दिमागमा पनि ट्यालेन्ट मान्छे हो, यो ठाउँमा गएर यो यसरी बोल्नुपर्छ, यो ठाउँमा गएर यो गर्नुपर्छ भन्ने कुरो पुरै थाहा भइसकेको मान्छे हो। अगाडि नै मेरो दाजुको हत्या गरो, त्योभन्दा पछाडि चाहिँ उसको परिवारै सिद्ध्याएर, अब यता आफ्नो परिवार मात्रै उसको सासू ससुरादेखि उसको बुढी मात्रै सिद्ध्याउने उयो काम गर्दाखेरि अब मेरो दाजु माइलाले कारबाही गर्छ भन्ने कुरो उसले हात उयो केही कुरा बढाउला कि केही मलाई कारबाही गर्ला कि भन्ने डरले नै हत्या भयो क्या यो चाहिँ मेरो दाजु भाउजूको चाहिँ।
ए, तपाईँलाई चाहिँ अहिले भने पछाडि दाई अलिकति बाठो हुनुहुन्थ्यो, दाईले ससुरालीलाई राम्रै साथ सहयोग गर्नुभएको थियो र दाईको परिवारलाई छोडिदियो भने चाहिँ भोलि मलाई अप्ठ्यारो पर्छ भनेर ती व्यक्तिले दाईको परिवारलाई पनि सिद्ध्यायो भन्ने कुरा तपाईँको
त्यही हो मेरो भन्ने कुरा, यही हो भनाइ, यही हो मेरो।
केही दोष भनेको तपाईँको दाईको सालीको पनि छ भन्ने लाग्यो तपाईँलाई?
होइन, सालीको दोष त सिधै हो नि, तपाईँहरूले मिडिया जोसँग बुझ्दा पनि होइन, अब जुन केटा मन पराएर जानु त्यो केटा नराम्रो हुनु भनेको त उसको दोष हो नि। मेरो त
जस्तो अब ती व्यक्तिको पनि त दोष हुनसक्छ नि त, आफ्नो स्वास्नीलाई राम्रोसँग पाल्न नसक्नु होइन, लगेर दुर्व्यवहार गर्नु, त्यो गरिसके पछाडि चाहिँ कुन चाहिँ महिला चाहिँ बस्छिन् होला र सँगै बस्नु त होइन, राम्ररी पाल्दाखेरि त बस्थिन् होला नि त। त्यहाँ धेरैले कुराकानी गर्थे है, कुराहरू राख्नुभएको थियो, अब व्यवहार नै ठिक थिएन, व्यवहार ठिक नभएर नै उहाँले छोड्नु भएको भन्ने कुराहरू थियो।
होइन, त्यो व्यवहार भने पनि जे भने पनि होइन, आफ्नोले मन पराएर सिँदुर हालिसकेको मान्छे भनेको एक न एक उसलाई च्वाट्टै मार्छु भनेर जाँदा पनि एउटा माया हुन्छ। म पनि वैवाहिक मान्छे हुँ, मेरो दुईवटा नानी छ, म पनि एकदम एक जमानाको म पनि त्यस्तो मूर्ख मान्छे हुँ। म जति नै उयो गरे पनि होइन, आफ्नो मान्छे भनेपछि अलिकति केही न केही माया लाग्छ क्या। त्यो केटाको पारिवारिक सम्बन्ध त्यो मरेर गयो, त्यो गाउँलेले जे भने पनि भइगयो नि। अब मेन अभियोग त त्यहाँको हो भनेर उयो गाउँलेले बोलिरहेछ। अब यस्तो पारिवारिक सम्बन्ध मिलेको थिएन, अब केटी ठिक थिएन, यताउता भन्ने त मै पनि भनिहाल्छु नि, मलाई पनि इन्टरभ्यू लियो त्यही भन्छु नि।
भने पछाडि दोषको हिसाब गर्ने हो भने दोषी चाहिँ केही मात्रामा थिए भन्ने कुरा।
100% दोषी हो, 100% दोषी थियो ऊ। त्यहाँ माइतमा आएर नबसेको र यसरी उसको बुढाले डिभोर्स माग्दाखेरि डिभोर्स नदिएको, डिभोर्स नगरिकन उसले राम्ररी आफ्नो परिवार गरी खाएर बसेको भए होइन, त्यो केटा पनि खासै त्यस्तो लफाङ्गा भाङ्जा तरिकाको चाहिँ थिएन क्या। मैले रियल्ली पनि त्यो केटालाई देखेको, मैले सिधा सिधा टाइपकै हो त्यो मान्छे, सिधा सिधा टाइपकै हो होइन।
कस्तो कस्तो टाइपको थियो,
म त्यहीँ दाजुकोमा अब यस्तै यस्तो काठ काट्ने काम गर्नु आइयो त्यहाँ होइन, बसियो। त्यतिखेर सोल्टिनी कान्छी एकदमै बिरामी हुनुभयो, एकदम बिरामी हुनुभयो। यो एकदम बिरामी हुँदाखेरि अनि डक्टरको हस्पिटलमा मेरै दाइ माइलाले खर्च बिहोरी वरी खर्च निकालेर माथि हस्पिटल पुर्याइयो। हस्पिटलमा बोकेर डक्टरले पिसाब चेक गरेर निकाल्दाखेरि अब होइन, यो अब मिडियामै चाहिँ फ्ल्यास नगरौँ, अलिक यो ट्याब्लेट खाएछ क्या उसले, अनि अब बच्चा नरोकिने भनौँ न, त्यो दबाई खाँदाखेरि चाहिँ अब भित्रको बच्चा घर चाहिँ पुरै किरा परेछ। अनि त्यो निकाल्यो डक्टरको रिपोर्टमा चाहिँ। त्यतिखेर उसको श्रीमान कस्तो कालो अनुहार लाएर बसेको थियो, कस्तो कालो अनुहार लाएर बसेको थियो। त्यो हेर्दाखेरि त्यतिखेर उसले दुःख गरेको हेर्दाखेरि त्यति साह्रो पारिवारिक बिग्रेको थियो जस्तो चाहिँ लागेन कि। भित्रभित्रै आफ्नो बुढीले झुक्क्याउँदै त्यस्तो दबाईहरू खाने गर्थेछ। त्यहाँ मेडिकल रिपोर्टमा मै खुदै थिएँ, मेरो दाजु महिला पनि हुनुहुन्थ्यो त्यहाँ।
किन त्यस्तो गर्नुभएछ त?
अब बच्चा अब भइजाला कि भन्ने उसले त्यो पनि गरेछ क्या।
भने पछाडि श्रीमान चाहिँ बच्चा चाहने, श्रीमती चाहनुहुन्न थियो भन्ने तपाईँलाई थाहा थियो त्यो कुरा चाहिँ है, तपाईँले पनि देख्नुभएको, त्यहाँ सुन्नुभएको।
त्यो चाहिँ थाहा थियो मलाई। सुनेको होइन, पुलिस त्यहाँको प्रत्यक्ष डक्टरको रिपोर्टमै हामी थियौँ। अनि दाजु म, अब दाजु त अब मरेर गए पनि म त भाइ त छँदैछु नि, बोकेर स्ट्रेचरबाट आरुबोटेबाट उठाएर लाने नै हामी स्ट्रेचरबाट।
त्यति बेला कसैले भनेन किन त्यस्तो गरेको, बच्चा चाहँदा चाहँदै भनेर?
होइन, अब त्यहाँ कसैले केही पनि भनेन होइन। अब
तपाईँले भनेअनुसार नि जो घटनाको मुख्य अभियुक्त भनिएको छ होइन, ती व्यक्ति पनि त्यति साह्रो पहिले चाहिँ त्यस्तो काम गर्लान् भन्ने कसैलाई पनि लाग्दैन थियो, तपाईँलाई पनि लाग्दैन त्यो चाहिँ है?
मलाई पनि त्यो मान्छेले त्यस्तो गर्ला जस्तो चाहिँ लाग्ने मान्छे थिएन क्या। एकदम सिधा टाइपको मान्छे हो क्या ऊ, आफ्नो धुनमा हिँड्ने, बोलाउँदा बोल्ने, त्यस्तो त्यस्तो टाइपको थियो त्यो मान्छे। थुप्रै दिन म एक महिना बसेको दाजुकोमा, अनि 10-12 दिनसम्म त नजिकै बस्यौँ, तलमाथि हिँड्यौँ, नजिकै बोल्यौँ। उसले मलाई सोल्टी सोल्टी भनेर बोलाउँथ्यो, म पनि सोल्टी भन्दै बोलाउँथेँ।
मैले देखेको मान्छे हो नि त्यो मान्छे। तर अहिले नजिकैको म हाल 5 वर्ष मलेसिया बस्दाखेरि चाहिँ त्यहाँभन्दा पछाडि म 1-2 महिना पछाडि म विदेश गइरहेँ मलेसिया। त्यहाँभन्दा पछाडि उहाँहरूको अझै पारिवारिक सम्बन्ध बिग्रिँदै आएछ क्या। त्यो कुरो चाहिँ मलाई थाहा थिएन। पारिवारिक सम्बन्ध बिग्रिँदै डिभोर्स गर्ने, मैले पनि यहाँ आइकिन मात्रै सुनेको, मेरो डिभोर्स छ, यस मेरो यहाँनिर डिभोर्स भएर पो बसेको त भन्ने कुरा गर्थ्यो क्या। एकचोटि म यहाँबाट पहाड जाँदाखेरि 6 नम्बर बुधबारेको बाटो गइयो, अनि ठ्याक्कै यो एकदमै कहाँ हो यो कम्प्युटरदेखि यता कता त्यो खाजा खाने ठाउँमा सोल्टिनी कान्छी भेट, त्यही दाइको साली भेट भयो। होइन सोल्टी कान्छा होइन र भनौँ, हो त भने। अनि कहाँ हिँड्दै गर्नुभएको भन्दाखेरि म दमक हिँडेको घर उँभोबाट आउँदै गरेको, म त उँभो पहाड हिँडेको पाँचथरे भन्दै त्यति बात माऱ्यौँ। अनि त्यतिखेर पनि मैले अहिले कता छ बसाइ भनेर सोद्धाखेरि अब गएकै ठाउँ बतायो उसले चाहिँ, गएकै ठाउँमा छु भन्यो क्या उसले। अनि म ए त्यसो भने उनीहरूको पारिवारिक सम्बन्ध राम्रै होला भने म भर्खर विदेशबाट आएर पहाड घुम्न गएको। पहाड घुम्न जाँदाखेरि त्यहाँ भेट हुँदाखेरि कता छ बसाइ भनेर सोद्धाखेरि बसाइ त यतै अब बिहे गरेकैतिर हो, तर अहिले चाहिँ म दमक हिँडेको भनेर कुरा उसले त्यहाँ त्यस्तो कुरा गर्यो क्या। अनि म त राम्रै होला, अनि आफ्नो श्रीमान कता छ भनेर पनि पो सोधिनँ मैले, घरमै छ भन्थ्यो होला। अनि अब सोद्धा सोधिएन त्यो।
अब केही कुराहरू नि तपाईँले हामीलाई पनि भन्नुभयो यो अन्तर्वार्ताभन्दा अगाडि, जस्तो मिडियाहरूमा आएको कुकुरको प्रयोग गर्यो, अपराधी चाहिँ पत्ता नै लागिसक्यो भन्ने कुराहरू दुनियाँ टिका टिप्पणीहरू भइराख्दाखेरि तपाईँले जुन कुरा भन्नुभएको थियो नि हामीलाई अघि, त्यो कुरा एकचोटि भनिदिनुहोस् न, तपाईँहरूलाई के कति असर परेको छ होइन यो बढाइ चढाइ मिडियामा आएका कुराहरूले गर्दा?
बढाइ चढाइ गरेको मिडियाहरूमा आएको कुरो वास्तविकता गर्नुपर्दा होइन, यो तपाईँको च्यानल मार्फतै भन्छु म। हरेक युट्युब च्यानलहरूले हुनु त आफ्नो पेसा गर्नुपर्छ, पेसा हो, म पनि खेती किसानी मान्छे हुँ, सबैले गर्छु। तर यो फेसबुक ट्विटर हरेक हाइलाइट बनाएर चाहिँ त्यसरी नहाल नदिए हुन्छ। कोही हत्यारा पत्तो लाए, कुकुरले कुकुर लगेको, कोहीको फेसबुक उयसमा पत्तै लागेन अरे भनेर लेखिरहेछ, कोहीमा चाहिँ पत्तो लाग्यो अरे, यतिजना छ अरे, यस्तो मान्छे थियो अरे, यसले धारिलोको हतियार प्रहार गरेको अरे भनेर फेसबुक पेजले अलिकति, किनभने हाम्रो मनमा पनि त्यसै त अब दुःखको पीडा छ, हामीलाई दुःखको पीडा छ। फेसबुक पेजमा केही अब सुनिएला कि केही सुन्नै होला कि पुलिस प्रशासनबाट भनिरहेछ, अब त्यसरी फेसबुक पेजबाट चाहिँ हरेक हाइलाइट आइरहेछ। अलिकति आत्माभित्र मुटु पोलेर आउँछ क्या मलाई यो हेर्दाखेरि। आफ्नो रियल्ली सुनवाई भएको छैन, फेसबुक पेजमा चाहिँ कुकुरले पत्तो लगायो अरे, हरेक छ अरे, त्यसरी हाइलाइट बनाएर हालिदिएको छ क्या। यो चाहिँ नगरी नदियोस् भन्ने मेरो आशा लाग्छ, पुरै नगरी नदियोस् नै भन्छु क्या म चाहिँ। यो चाहिँ उहाँहरूले प्रत्यक्ष रिपोर्टिङ गरेर प्रत्यक्ष उयो गरेर हालुन् होइन। अब युट्युब च्यानलबाट नै विश्वभरि पुग्ने हो फेसबुक। अब फेसबुक ट्विटर हुनु त म पनि चलाउँछु फेसबुक, मसँग पनि छ, तर म कहिले पनि त्यस्तो पेज हाइलाइट बनाउनुको लागि यस्तो अरे उस्तो अरे भनेर लेखेको पनि छैन मैले। म सिधै फेसबुक चलाउने मान्छे हुँ। त्यसरी फेसबुक चलाएर हरेक उसबाट आइडी बनाएर हाल्छ फेसबुकतिर, त्यसरी आइरहेछ क्या। म फेसबुक बेलुकै पछि हेर्छु। यो मेरो दाइको यो निधन भएदेखि त झन् अझै टाइम खाली खाली टाइममा म फेसबुकै हेरिरहेको हुन्छु, युट्युबै हेरिरहेको हुन्छु। मलाई यो हाइलाइट गरेर हालेको चाहिँ एकदमै मुटु पोलेर आउँछ क्या, म भित्रबाट सोच्नै सक्दिनँ क्या। अब मेन हत्यारा मेन पुलिस प्रशासन नेपाल सरकारको उयसबाट सुनवाई भएको छैन। पुलिस अब यता अरे पुलिसले यसो गर अरे उसो गर अरे, कुकुर ल्याएको पनि कुकुरले पत्तो लायो अरे भनेर हाइलाइट गरेर हालिदिएको छ क्या यो फेसबुकतिर। तपाईँले पनि हेर्नु, युट्युबतिर त्यसरी हालिदिएको छ, तपाईँले पनि हेर्दा
जस्तो यो मिडियाकै कुरा गर्दाखेरि नि केही मिडियाहरूमा चाहिँ होइन, जो बच्चा जो सीता भन्ने बहिनी चाहिँ अहिले सकुशल हुनुहुन्छ होइन, बाँच्न सफल हुनुभयो, उहाँको बुवालाई पनि आशंका गरेको कहीँ कतै मिडियाहरूमा देखिएको थियो होइन, त्यो के हो अलिकति प्रस्ट्याउन मिल्छ?
होइन। उहाँको बुवामाथि शङ्का गर्ने बाटो चाहिँ छैन। शङ्का गर्ने किनभने ऊ दमकमा कोठा भाडा लिएर बसेको मान्छे, छोरी त्यहाँ बाजे हजुरआमाहरूलाई स्याहारै यसो साथी बसिदिए भनेर राखेको मान्छे हो। अब शङ्खै लाग्नु भने त त्यो पनि अब त्यो शङ्का अब त्यो चाहिँ होइन नै हो क्या, त्यो चाहिँ होइन, यो चाहिँ प्रष्टै म भन्छु होइन। उहाँको जय साइला त्यस्तो मान्छे पनि छैन क्या।
जस यो पनि एउटा भ्रम छर्ने काम भयो होइन।
उहाँहरूको एकदमै भ्रम छर्ने, हाम्रो आँखामाथि छारो हाल्ने, युट्युब च्यानलहरू अब हुनु त हरेक मिडियाहरू हुनुहुन्छ, अब कुनैले आफ्नो च्यानल हाइलाइट बनाउनु, अब कम पैसा कमाउनु उयो गरेर पनि हालेको हुन्छ क्या। म धेरै युट्युब धेरै वर्ष विदेश बसेँ, धेरै वर्ष युट्युब हेरेँ, तपाईँहरूको युट्युब च्यानलकै विरोध भइरहेको हुन्छ कोही कोही बेला, ए फल्ना च्यानलले फल्ना च्यानललाई यसो भन्यो अरे भनेर पुरा विरोध आइरहेको हुन्छ के। यो चाहिँ कमाउ धन्दा च्यानलहरूले पनि यसो गरेको हुनसक्छ के, उसको ज्वाइँ साइलामाथि त्यस्तो शङ्का छैन।
जे होस्, तपाईँले भनेअनुसार जे हो वास्तविकता त्यो आउनुपर्छ, तर अनावश्यक यो भ्रम चाहिँ सिर्जना नगरोस् भन्ने कुरा हो। ठिक छ दाइ, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो होइन। जसरी प्रशासन लागिरहेको छ अहिले सत्य तथ्य बाहिर ल्याउनको लागि, सम्भवतः चाँडै बाहिर आउनेछ, तपाईँको दाईले न्याय पाउनुहुनेछ, दाईको परिवारले न्याय पाउनेछ। अन्तिममा के भन्नुहुन्छ?
धन्यवाद तपाईँहरूलाई पनि। अब मेरो घरैसम्म प्रत्यक्ष रिपोर्टिङ गर्नु आउनुभयो, तपाईँहरूको युट्युब च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। अब विश्वभर फैलिएर बस्नुहुने सम्पूर्ण नेपालीलाई अब दुःखदको घडी हो, तपाईँहरूले पनि सकेसम्म यो केस नसकिन्जेलसम्म होइन हेरिदिनु, युट्युब च्यानलहरू खोज हेरिदिनु भन्न चाहन्छु।
हुन्छ दाइ, धन्यवाद।
धन्यवाद।